इन्जिनको क्षमता ह्रास भए नभएको जाँच गर्ने तथा प्रदूषण फैलाउने सवारी साधनको नियमन तथा नियन्त्रण सम्बन्धी मापदण्ड नै सरकारले बनाउन सकेको छैन। 2058 सालमै सरकारले 20 वर्ष पुराना सवारी साधनलाई काठमाडौँबाट हटाउने नीति लिएको थियो। 2072मा 20 वर्ष पुगेका यात्रुवाहक सार्वजनिक सवारीलाई अनिवार्य स्क्राप गर्ने निर्णय सरकारले गरेको थियो। तर सरकारी निर्णयलाई चुनौती दिँदै व्यवसायीहरू अदालतमा पुगेपछि कार्यान्वयनमा आउन सकेन। यो विवाद सर्वोच्चमा पुगेपछि गत वर्षको चैत 19 गते यात्रुको सुरक्षा, सुविधा तथा सडकको अवस्था, सवारी साधनको यान्त्रिक स्थिति तथा प्रदूषण नियन्त्रणको आवश्यकता समेत हेरेर मापदण्ड बनाउन सरकारलाई परमादेश जारी भयो। तर एक वर्षसम्म सरकारले मापदण्ड नै बनाउन सकेको छैन।
सङ्घले एउटा समयमा मापदण्ड ल्याउन नसक्दाखेरिको प्रतिफल हो जस्तो मलाई लाग्छ। त्यसकारणले अहिले हामीले चाहिँ एउटा सङ्घीय मापदण्ड हुनुपर्छ भनेर उच्च हाम्रो जुन प्राविधिकहरू हुनुहुन्छ उहाँ प्राविधिकहरू सदस्य रहने गरी एउटा समिति बनाएका छौँ। त्यो समितिले चाहिँ अदालतका फैसलाहरू, त्यस पछाडि गएर स्क्रैप सम्बन्धी बागमती मात्रै होइन कि हाम्रो विदेशका प्र्याक्टिसहरू के के छन् र अब हामीले के गर्नुपर्छ भनेर केन्द्रीय मापदण्ड बनाउनको लागि तयारी गरिरहेको छ, काम गरिरहेको छ।
देशभर दैनिक 7 जनाले सवारी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। थोत्रा सवारी साधन चलाउँदा पनि दुर्घटनामा परेर धेरैले ज्यान गुमाउने गरेका हुन्। अत्याधिक धुवाँ उडाउँदै गुड्ने सवारी साधनले प्रदूषण उस्तै गरी फैल्याइरहेका छन्। वायु प्रदूषणको प्रमुख स्रोतमध्ये सवारी साधनबाट निस्किने धुवाँ प्रमुख रहेको अध्ययनहरूले देखाएका छन्। तर यस्ता सवारी साधनको व्यवस्थापन गर्ने मापदण्ड सरकारले बनाउनै आलटाल गरिरहेको छ।